विशेष गरेर सामाजिक सञ्जालमा यो जुन गरिएको छ यसलाई तुरुन्तै सरकारले एक्सन लिनुपर्छ र तुरुन्तै सरकारले यो माथि कारबाही गर्नुपर्छ र सामाजिक सञ्जालमा भएका अराजकताहरू, सामाजिक सञ्जालमा भएका स्वच्छन्दताहरू, सामाजिक सञ्जालमा भएका स्वतन्त्रताको नाममा दुरुपयोगहरू जो गरिएका छन् यसलाई तत्काल सरकारले चाहिँ कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। अन्यथा सरकारलाई फेलियर बनाउने योजना रणनीतिक हिसाबले अगाडि बढेको देखिन्छ।
तर यो अत्यन्तै बेठिक कुरा हो। साइबर क्राइम अन्तर्गत पनि कतिपय यो सजायको व्यवस्था छ। यसमा सरकार रतिभर पनि कमी गर्न हुँदैन। यस्ता खालका अफवाह फैलाउने, यस्ता अमानवीय, यस्ता खालका त निकृष्ट खालका चाहिँ भावना व्यक्त गर्ने मान्छेहरूलाई कारवाही गर्नै पर्छ।
राजनीतिक विषयमा खिचातानी जसको पनि हुन्छ, द्वन्द्व हुन्छ, त्यो विरोध गर्नु छुट्टै छ। तर बिरामी भएको बेडमा भएको मान्छेलाई चाहिँ त्यसरी चाहिँ भन्नु चाहिँ नाजायज हो, जायज होइन भन्ने लाग्छ मलाई।
यो डिभाइस हो, यसको दुरुपयोग भएर जुन एउटा जिउँदो मान्छेलाई मरेको भन्नु अथवा जस्तै देशकै एउटा संवेदनशील व्यक्ति अथवा देशको एउटा सम्माननीय व्यक्तिलाई गलत किसिमका सूचना प्रवाह गर्दाखेरि यसले समाजमा एउटा नैराश्यताको साथै एउटा विकृतिका, सामाजिक विकृतिका गतिहरू, सामाजिक विकृतिका भावहरू छल्किन्छन् जस्तो लाग्छ।
धार्मिक हिसाबले पनि जो नेतृत्वमा पुगेको छ, नेतृत्वमा पुगेको व्यक्तिलाई एउटा आफ्नो अभिभावक स्वरूपमा मान्नुपर्ने हुन्छ सबैले, त्यही किसिमको व्यवहार पनि गर्नुपर्ने हुन्छ।
तर अहिले आएको खबरहरूले अलि अस्वाभाविक खालको लाग्छ मलाई, किनभने एउटा शीर्ष स्थानमा रहेको व्यक्तित्व देशको प्रधानमन्त्री होइन, राजनीतिक विषयलाई छुट्टै ठाउँमा राखेर बिमारी हुँदाखेरि कसैले कसैलाई पनि त्यस्तो चाहिँ लेख्नु हुँदैन।
त्यो साइबर लले त्यसलाई रेगुलेट गर्न सक्छ यदि सामाजिक सञ्जाललाई अथवा अनलाइन मिडियालाई कसैले दुरुपयोग गर्छ भने। र यो व्यक्ति विरुद्धको कसुर पनि हो, यो गाली बेइज्जतीको कसुर पनि हो। त्यसकारणले यस्ता कुराहरूलाई रेगुलेट गर्नुपर्छ, यस्ता कुराहरूलाई हतोत्साही गर्नुपर्छ।
यो मुलुकमा सायद भीमसेन थापापछि केपी ओली हो यो मुलुकको स्वाभिमानको निम्ति आवाज उठाएको र नेपाली जनताले स्वाभिमानी नेपाली जनता हुन् भनेर संसारलाई चिन्ने मौका पाएको केपी ओलीकै बेलामा हो। त्यसकारण चाहिँ त्यो खालको प्रवृत्तिको, त्यो खालको सोच मुलुकको हितमा, नेपाली जनताको हितमा सम्पूर्ण आफ्नो शक्ति लगाउने व्यक्ति वा केपी ओली भनेको, त्यसकारण चाहिँ उहाँ स्वस्थ भएर आउनुहुन्छ र चाहिँ अब कुनै खालको चाहिँ समस्या हामीले चाहिँ छैन भनेको डाक्टरको रिपोर्टबाट पाएका छौँ।
त्यो सम्माननीय व्यक्तित्व जस्तो मान्छेलाई यसरी आरोप लगाइनु हुँदैन र आरोप लगाउने व्यक्तिहरूलाई कारबाही गर्नुपर्छ भन्ने मेरो माग हो र यथाशीघ्र कारबाही गर्नुपर्छ।
मनुष्य भइसकेपछि मनुष्यले मनुष्यलाई नै राम्रो होस् भनेर भलो चिताउनु पर्छ। तर उसले जसले जसले त्यो गरेका छन् त्यसलाई चाहिँ क्राइम मार्फत चाहिँ त्यसलाई कारवाही पनि हुनुपर्छ मेरो विचारमा है।
उपचारको क्रममा हुनुहुन्छ, रिकभर पनि भइरहेको छ। उहाँलाई चाहिँ मर्यो बित्यो भनेर यस्तो अनर्गल यो प्रचार सम्म गर्न यो पुगेको छ। यो चाहिँ अत्यन्त दुःख लाग्दो, अत्यन्त चाहिँ नराम्रो कुरा जस्तो लाग्छ मलाई।
यो अत्यन्तै गलत कुरा हो, यो अत्यन्तै अमानवीय र यो एउटा निकृष्ट यो चाहिँ घटना हो। यिनीहरूलाई चाहिँ हामी सहन सकिरहेका छैनौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीलङ्का अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैमा छौँ। खास गरेर आज हामीले विषय प्रसङ्ग के उठाउन खोजिरहेका छौँ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अहिले बिरामी भएर हस्पिटलमा भर्ना भइरहेका छन् र उनको सुस्वास्थ्यको कामना गर्दछौँ। र अहिले विभिन्न सामाजिक सञ्जालहरूमा र केही अनलाइनहरूले उनका बारेमा अनर्गल प्रचारहरू पनि गरिरहेका छन्, उनका बारेमा यो समवेदना प्रकट गरिरहेका छन्। केहीले भने केहीले जिउँदो प्रधानमन्त्रीलाई श्रद्धाञ्जली दिने काम पनि गरिरहेका छन्। यस्ता अनर्गल प्रचारहरूका सन्दर्भमा र उनका विषयमा उठेका कुराहरूका विषयमा हामीले आम नागरिकदेखि नेताहरूसँग छलफल गर्ने, कुराकानी गर्ने र त्यस्ता गलत अफवाह प्रचार गर्नेहरूलाई कारवाही गर्छ कि गर्दैन सरकारले भन्ने विषयमा पनि कुरा उठान गर्नेछौँ। यिनै सन्दर्भसँग अहिले हामी उहाँहरूसँग छलफलका लागि तयारी भइरहेका छौँ। हेलो नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै।
कहाँसम्म हिँड्दै हुनुहुन्छ?
तल ट्राफिक चोक।
अनि अहिले तपाईँहरूले यो सामाजिक सञ्जाल हेरिरहनु भएको छ?
हेरिन्छ।
अहिले हाम्रो देशको प्रधानमन्त्री केपी ओली बिरामी भएर अस्पतालमा उपचार गरिरहनु भएको छ। धेरै यो अनलाइन मिडियाहरूले अफवाह फैलाइरहेका छन्। कति अनलाइनले त जिउँदो प्रधानमन्त्रीलाई श्रद्धाञ्जली दिएको पनि देखियो। अनि फेसबुकको वालमा नराम्रा नराम्रा कुराहरू लेखेर टाँगेको पनि देखियो। तपाईँलाई यो कुरा कस्तो लाग्छ?
हामी पनि अब धेरै समयदेखि फेसबुक चलाइरहेको छौँ होइन।
अनलाइनमा धेरै खबरहरू आएछन्, तर अहिले आएको खबरहरूले अलि अस्वाभाविक खालको लाग्छ मलाई। किनभने एउटा शीर्ष स्थानमा रहेको व्यक्तित्व देशको प्रधानमन्त्री होइन, राजनीतिक विषयलाई छुट्टै ठाउँमा राखेर बिमारी हुँदाखेरि कसैले कसैलाई पनि त्यस्तो चाहिँ लेख्नु हुँदैन। किनभने बिमारसित सबैले सङ्घर्ष गरिरहेका हुन्छन्, सबैका दुश्मन हुन्छन्, तर त्यो बेलामा आफ्नो दुश्मनी साध्ने चाहिँ काम चाहिँ अलिकति अस्वाभाविक हो र यसलाई तुरुन्तै निरुत्साहित गर्नुपर्छ भन्ने मेरो विचारमा लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। हजुर सन्चै।
अहिले हाम्रो देशका प्रधानमन्त्री बिरामी भएर अस्पतालमा उपचार गराइरहेका छन् र धेरैले फेसबुकको वालमा सन्चो होस् भनेर कामना पनि गरिरहेका छन्, तर धेरैले अफवाह फैलाइरहेका छन्। यसका बारेमा केही बुझ्नु भएको छ?
यो चाहिँ अपशब्दहरू धेरै लेखिएको छ, यो यस्तो गर्नु भएन। यसलाई चाहिँ कसरी हुन्छ निरुत्साहित पार्न पर्यो, किनभने बिरामी जो पनि हुन्छ, राजनीतिक विषयमा खिचातानी जसको पनि हुन्छ, द्वन्द्व हुन्छ, त्यो विरोध गर्नु छुट्टै छ। तर बिरामी भएको बेडमा भएको मान्छेलाई चाहिँ त्यसरी चाहिँ भन्नु चाहिँ नाजायज हो, जायज होइन भन्ने लाग्छ मलाई।
त्यस्तो लेख्ने मान्छेलाई सरकारले के गरोस् भन्ने चाहनुहुन्छ?
धेरै धेरै कारवाही गरोस् भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।
हेलो मिस्त्री साहब नमस्कार, अलि उठ्नुहोस् न, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर हजुर भन्नुहोस्। हजुर ठिक छ हजुर।
तपाईँसँग एउटा कुरा सोधौँ भनेर। अहिले हाम्रो देशको प्रधानमन्त्री बिरामी हुनुहुन्छ, हस्पिटलमा उपचार गरिरहनु भएको छ, थाहा छ तपाईँलाई?
हजुर भन्नुहोस्। एकदम एकदम।
अनि अहिले यो फेसबुकहरूमा विभिन्न कुरा, नराम्रा कुराहरू लेखिरहेका छन्, कमेन्ट गरिरहेका छन्, स्वास्थ्य लाभको कामना गर्ने बेलामा तपाईँले के भन्नुहुन्छ यो कुरालाई?
त्यो चाहिँ कोही बिरामी हुँदाखेरि त्यस्तो चाहिँ कमेन्टहरू गर्नु, त्यो उसलाई चाहिँ स्वास्थ्य लाभको भन्दा पनि कसैले चाहिँ नराम्रो नराम्रो लेख्नु त गलत हो, त्यस्तो गर्नु हुँदैन। जहाँ कि किनभने हामी मानवता भई मनुष्य भइसकेपछि मनुष्यले मनुष्यलाई नै राम्रो होस् भनेर भलो चिताउनुपर्छ। तर उसले जसले जसले त्यो गरेका छन् त्यसलाई चाहिँ क्राइम मार्फत चाहिँ त्यसलाई कारबाही पनि हुनुपर्छ मेरो विचारमा है।
हस्, धन्यवाद।
हस्, thank you.
तपाईँ अहिले नयाँ आधुनिक पण्डित पनि हुनुहुन्छ, आधुनिक गुरुजी पनि हुनुहुन्छ, अनि तपाईँले यो सञ्चार माध्यममा अहिले हाम्रो देशको प्रधानमन्त्रीको बारेमा आएको कुरा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होला। फेसबुकमा तथा नाम गाली पनि गरिरहेका छन्, अनाहकमा नराम्रा नराम्रा शब्दहरू प्रयोग पनि गरिरहेका छन्। देशको प्रधानमन्त्रीमाथि यस्ता कुराहरू गर्नु उपयुक्त समय थियो या हुन्छ?
अवश्य पनि कुनै पनि व्यक्तिले नेतृत्व पङ्क्तिमा पुग्दाखेरिमा सबैको मन बुझाउन सक्ने अवस्था रहँदैन। कुनै पनि सङ्घ संस्थामादेखि लिएर देशमा राष्ट्रमा पनि त्यही नै अवस्था भएको होला। जे जस्तो भए पनि व्यक्तिगत रूपमा अथवा कुनै पनि तरिकाबाट जुन किसिमका कमेन्टहरू आइरहेका छन् यो गलत हो। एउटा नेतृत्व पङ्क्तिमा पुगिसकेको सर्वसम्मत जनताले मानेको जो सुकै पनि होस् त्यो कुर्चीको पनि कदर गर्नुपर्ने हुन्छ। त्यस्तो किसिमको अभिव्यक्ति दिनु कसैले पनि हुँदैन। यो नकारात्मक कुरो भइरहेको छ।
यो धार्मिक दृष्टिकोणले के ठान्नुहुन्छ त यो कुरालाई? जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिनु उपयुक्त हो यो?
यो अवश्य पनि होइन। उनलाई त स्वास्थ्य लाभको कामना गर्नुपर्ने हो। कसैलाई पनि हुनसक्छ पार्टीगत अवस्थामा सिद्धान्त नमिल्ला, नमिले तापनि बिरामी भएको अवस्थामा स्वास्थ्य लाभको कामना जसले जसलाई पनि गर्नुपर्ने हो। तथापि जुन किसिमको कुरो आइरहेको छ धार्मिक हिसाबले पनि यो उचित कुरा होइन। धार्मिक हिसाबले पनि जो नेतृत्वमा पुगेको छ, नेतृत्वमा पुगेको व्यक्तिलाई एउटा आफ्नो अभिभावक स्वरूपमा मान्नुपर्ने हुन्छ सबैले। त्यही किसिमको व्यवहार पनि गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद सर।
अहिले हाम्रो देशको प्रधानमन्त्री केपी ओली बिरामी भएर अस्पतालको बेडमा छन्। केही सञ्चार माध्यमहरूले र सामाजिक सञ्जालमा उनका बारे अफवाह फैलिएको छ, फैलाइएको छ र जिउँदै प्रधानमन्त्रीलाई श्रद्धाञ्जली दिने काम पनि गरिरहेका छन्। यस्तो कुरा कति उचित छ भन्ने लाग्छ यहाँलाई?
लाग्दैन, यो पटक्कै पनि गलत काम हो। यस्तो जिउँदै मान्छेलाई बिरामी हुँदैमा अनि यस्तो आरोपहरू लाउनु हुन्न, ताकि कुनै सञ्चार माध्यमहरूले यस्तो गलत काम गरेको भए पनि उहाँहरूलाई कारबाही हुनुपर्छ।
अनि किन यस्तो भइरहेछ हाम्रो देशमा? अब मान्छेलाई संवेदनशीलताको दृष्टिकोणले हेर्दा बिरामी हुँदाखेरि स्वास्थ्य लाभको कामना गर्न पर्ने बेलामा देशको उच्च स्थानमा रहेको उच्च पदस्थ व्यक्तित्व प्रधानमन्त्रीमाथि यस्तो भइरहँदा देशको सरकारले केही गर्न नसकिरहेको तपाईँलाई लाग्दैन?
सरकारले आफ्नो ठाउँमा काम गरिरहेको होला, यस्तो सामान्य व्यक्तित्व जस्तो मान्छेलाई यसरी आरोप लगाइनु हुँदैन र र आरोप लगाउने व्यक्तिहरूलाई कारबाही गर्नुपर्छ भन्ने मेरो माग हो र यथाशीघ्र कारबाही गर्नुपर्छ।
अहिले हाम्रो देशको प्रधानमन्त्री केपी ओली बिरामी भएर बिस्तारामा छन्। आम यो नागरिकहरूको फेसबुक हेरिरहँदाखेरि कहीँ कतै यस्तो देखिरहेको छ, जिउँदो प्रधानमन्त्रीलाई श्रद्धाञ्जली दिइरहेका छन्, यो सामाजिक सञ्जालमा अफवाह फैलाइरहेका छन्। यसका बारेमा तपाईँको विचार तर्क के हो?
यो वास्तवमा यो अत्यन्त मानवीय संवेदना बोकेका विषय हो। यसले समाज र व्यक्तिमा एउटा नराम्रो प्रभाव परिरहेको हुन्छ। यस्ता विषयहरू भ्रामक रूपमा अगाडि बढ्दै जाँदाखेरि त्यो परिवारजनमा एउटा दुःखको पीडा भइरहेको बेलामा अझै यसले पीडा थप्ने कार्य भइरहेको छ भने सिङ्गो समाजलाई नै नकारात्मक सन्देश दिइरहेको छ। अझै सामाजिक सञ्जाल जसले चाहिँ एउटा सञ्चार माध्यमको एउटा अहिलेको जमानामा, अहिलेको यो आधुनिक युगमा एउटा महत्त्वपूर्ण एउटा विषय बनेको छ, एउटा महत्त्वपूर्ण यो डिभाइस हो। यसको दुरुपयोग भएर जुन एउटा जिउँदो मान्छेलाई मरेको भन्नु अथवा जस्तै देशकै एउटा संवेदनशील व्यक्ति अथवा देशको एउटा सम्माननीय व्यक्तिलाई गलत किसिमका सूचना प्रवाह गर्दाखेरि यसले समाजमा एउटा नैराश्यताको साथै एउटा विकृतिका, सामाजिक विकृतिका गतिहरू, सामाजिक विकृतिका भावहरू छल्किन्छन् जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
अहिले सामाजिक सञ्जालहरूमा प्रधानमन्त्रीका विरुद्धमा विभिन्न कुराहरू आइरहेका छन्, तपाईँलाई थाहा छ?
मलाई थाहा छ सर, यो चाहिँ अलिक यो राष्ट्रकै अलि अस्तित्व चाहिँ समाप्त गर्ने खालको एउटा राष्ट्रको गहना हो। देश चलाउने प्रधानमन्त्री जस्तो मान्छेलाई एउटा सामाजिक सञ्जालमै यस्ता कुराहरू चाहिँ लेखेर पठाउँदाखेरि एउटा पदको गरिमा अनि राष्ट्रको उसमाथि नै आँच आउने खालको चाहिँ ऊ भएको छ। त्यसले गर्दा यस्तो खालको प्रतिक्रियाहरू चाहिँ रोकिनुपर्छ। यस्ता खालका भावहरू, यस्ता खालका चाहिँ लेखहरू सार्वजनिक सञ्जालमा चाहिँ लेखिनु हुँदैन।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामीसँग हाम्रो माननीय सांसद सोमप्रसाद पाण्डे हुनुहुन्छ र अहिले हाम्रो यो सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा र केही अनलाइनहरूमा प्रधानमन्त्रीका बारेमा नराम्रा खबरहरू, नराम्रा सन्देशहरू प्रवाह भइरहेका छन्। यसले के सन्देश दिइरहेको ठान्नुहुन्छ यहाँले?
होइन, जुन खालको सामाजिक सञ्जालहरूमा अनलाइनदेखि लिएर फेसबुकमा अनावश्यक, कपोकल्पित, भ्रामक र अमानवीय खालका चाहिँ ती सब सूचनाहरू, त्यो खालका चाहिँ आफ्ना स्ट्याटसहरू सम्प्रेषण भएका छन्।
24, 21,
यो अत्यन्तै गलत कुरा हो, यो अत्यन्तै अमानवीय र यो एउटा निकृष्ट यो चाहिँ घटना हो। यिनीहरूलाई चाहिँ हामी सहन सकिरहेका छैनौँ र चाहिँ सामाजिक सञ्जालमा यो खालको गर्नु भनेको अत्यन्तै एउटा चाहिँ त्यो अमानवीय खालको क्रूरतामा अब त्यसमा निहित रहन्छ र यसमा चाहिँ अब सरकारले पनि खोजी गरेको छ।
25, 21। र पहिलो सेट वडा नम्बर 2ले जितेको छ। वडा नम्बर 2ले 25-21 को अन्तरमा गेम जितेको छ।
पाथिभरा अनलाइन खबरका सम्पादकलाई त गिरफ्तार गरिसक्यो भन्ने हामीले चाहिँ सञ्चार माध्यमबाट थाहा पाएका छौँ, तर यो अत्यन्तै बेठिक कुरा हो। त्यसमा अझै देशको प्रधानमन्त्री जो अहिले पनि स्वस्थ हुनुहुन्छ, जसले यो मुलुकको समृद्धिको निम्ति सुखी नेपाली समृद्ध नेपालको सङ्कल्प गरेर आफ्नो कार्यक्रम अगाडि बढाइरहनु भएको छ, जसले यो मुलुकको कायाकल्पको निम्ति चाहिँ आफ्ना सम्पूर्ण शक्ति लगाइरहनु भएको छ। हो, कतिपय कुरामा उहाँको केही स्वास्थ्यमा कमजोरी थियो, तर पनि त्यसलाई प्रवाह नगरेर मुलुकको हितको निम्ति, मुलुकको अग्रगमनको निम्ति, मुलुकलाई एउटा विकसित मुलुक बनाउनको निम्ति, मुलुकको समृद्धिको निम्ति सबैका आफ्ना चाहिँ शक्तिहरू लगाउनु भएको छ। त्यही अनुसार चाहिँ एउटा कार्यक्रम पनि अगाडि बढेको छ। अब उहाँप्रति एक खालको चाहिँ नकारात्मक सन्देश फैलाउने खालको, नकारात्मक खालका चाहिँ सूचनाहरू प्रवाह गर्ने गरी के हाम्रा चाहिँ ती फेसबुकमा स्ट्याटस लेख्ने र चाहिँ ती सम्पादकहरूले काम गरेका छन्। यो अत्यन्तै निकृष्ट कुरा हो। एउटा मानवले त्यो कुरा हिसाब सोच्न सक्दैन, अमानवीय हिसाबले मात्र यस्ता कुरा सोच्न सकिन्छ। त्यसकारण चाहिँ यसमा अब साइबर क्राइम अन्तर्गत पनि कतिपय यो सजायको व्यवस्था छ। यसमा सरकार रत्तिभर पनि कमी गर्न हुँदैन।
खेलको खेल
यस्ता खालका अफवाह फैलाउने, यस्ता अमानवीय, यस्ता खालका त निकृष्ट खालका चाहिँ भावना व्यक्त गर्ने मान्छेहरूलाई कारवाही गर्नै पर्छ। र चाहिँ म अब यो हुन त नेपाली जनताले विश्वास गर्दैनन्, जतिसुकै यस्ता भ्रामक कुराहरू, यस्ता अमानवीय, अत्यन्तै क्रूर र चाहिँ अत्यन्तै गलत खालका चाहिँ प्रवृत्तिले चाहिँ त्यसमा ओतप्रोत भएका विषयहरू नेपाली जनताले विश्वास गर्दैनन्, तर ती मान्छेलाई कारबाही चाहिँ गर्नुपर्छ। र चाहिँ अब अहिले खुसीको कुरा प्रधानमन्त्री स्वस्थ हुनुहुन्छ। अब मैले पनि रिपोर्ट लिइरहेको छु र चाहिँ उहाँ कुनै त्यस्तो चाहिँ छैन।
कृपया दर्शक महानुभावहरूलाई लाइनभन्दा पछाडि बसिदिनु हुनको लागि अनुरोध गर्दछु।
उहाँले त सकेसम्म छिटो अब हस्पिटलबाट निस्किएर उहाँ हो कतिपय बेलामा आफ्नो स्वास्थ्यलाई पनि परवाह नगर्ने मान्छे हो।
अलिक थोरै पछाडि बसिदिनु होला, किनभने फाइनल गेम चलिरहेको छ।
यसरी चाहिँ अब हिजो पनि काम त्यही ढङ्गले गर्नुभएको थियो, भोलि पनि काम गर्नको निम्ति अब आतुर हुनुभएको छ।
1-0।
त्यस कारण चाहिँ अब हामी कोही पनि यसमा चिन्तित हुनुपर्ने, धेरै शङ्का गर्नुपर्ने, के होला भन्ने कसैलाई चाहिँ कुनै खालको दुविधा हुनुपर्ने आवश्यकता छैन। उहाँको स्वास्थ्य चाहिँ राम्रो भएको छ, डाक्टरको बुलेटिन छ। त्यस्तो धेरै जटिल भएर उहाँ भर्ना भएको पनि होइन।
खेल नम्बर 7 पॉइंट भएको 2-0,
उहाँ कुनै खालको त्यस्तो एकदम जटिल अथवा चाहिँ शरीरमा चाहिँ धेरै कुराको चाहिँ कमीले उहाँलाई चाहिँ अत्यन्तै सिरियस भएर हस्पिटल गएको होइन। उहाँ अलि धपडी बढी भयो। दसैँको बेलामा पनि धेरै हाम्रो चाहिँ अब जनतालाई अब आफ्नो चाहिँ कार्यकर्ताहरू नेताहरूलाई चाहिँ टिका लगाइदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई धपडी भयो र कामको पनि धपडी भयो।
1-2,
त्यसले गर्दाखेरि चाहिँ केही अब चाहिँ उहाँको छातीमा केही समस्या, सामान्य समस्या देखिएर डाक्टरले तपाईँलाई घरमा बस्नुभन्दा बरु हस्पिटल बस्यो भनेदेखि उचित हुन्छ, हामी हस्पिटलमा राख्छौँ भनेर यसरी चाहिँ हस्पिटलमा भर्ना गरिएको थियो। त्यसलाई चाहिँ कतिपय हाम्रा चाहिँ विपक्षी साथीहरू, प्रतिपक्षका साथीहरू, त्यसमा अझै प्रतिपक्षमा पनि कुनै खालको मानवीयता नभएका मान्छेहरू, त्यो निकृष्ट व्यक्तिहरूले यो खालको चाहिँ प्रचार प्रसार गरे।
3 equal, 2-2।
त्यसले कुनै असर त गरेको छैन। उहाँ स्वस्थ पनि हुनुहुन्छ र हामीले चाहिँ अब उहाँबाट ठुलो आश गरेका छौँ।
वार्ड नम्बर 3 का सदस्य सचिव बलबहादुर विकज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
मुलुकले, सिङ्गो मुलुकले उहाँबाट ठुलो आश गरेको छ। विगतमा 2072 आश्विन 3 गते जुन खालको मन्त्रीमण्डल गठन भयो त्यति बेला केपी ओली नै हो यो मुलुकमा, सायद भीमसेन थापापछि केपी ओली हो यो मुलुकको स्वाभिमानको निम्ति आवाज उठाएको र नेपाली जनताले स्वाभिमानी नेपाली जनता हुन् भनेर संसारलाई चिन्ने मौका पाएको केपी ओलीकै बेलामा हो।
बलबहादुर विकज्यू 3-2,
त्यसकारण चाहिँ त्यो खालको प्रवृत्तिको, त्यो खालको सोच मुलुकको हितमा, नेपाली जनताको हितमा सम्पूर्ण आफ्नो शक्ति लगाउने व्यक्ति वा KP ओली भनेको।
3 equal, 3-3।
त्यसकारण चाहिँ उहाँ स्वस्थ भएर आउनुहुन्छ र चाहिँ अब कुनै खालको चाहिँ समस्या हामीले चाहिँ छैन भनेको डाक्टरको रिपोर्टबाट पाएका छौँ। हामी व्यक्तिगत रूपमा पनि कतिपय डाक्टरसँग चाहिँ सम्पर्क गरेका छौँ। त्यो समस्या होइन, यत्तिकै उहाँलाई रेस्ट गर्नको निम्ति ल्याइएको थियो, तर त्यहाँ अफवाह फैलाउने काम भयो भनेर पनि डाक्टर भनेको।
कृपया दर्शक महानुभावहरूलाई खेललाई सहजता बनाउनको लागि अलि पछाडि बसिदिनु हुन अनुरोध गर्दछु।
त्यस कारण चाहिँ उहाँ अब स्वस्थ भएर चाहिँ काममा फर्किनुहुन्छ र चाहिँ आफ्नो काम अगाडि बढ्नुहुन्छ। र उहाँको सङ्कल्प भनेको सुखी नेपाली समृद्ध नेपालको सङ्कल्प हो।
4-3,
सम्भवतः योभन्दाका पहिलेका प्रधानमन्त्रीहरूले यस्तो खालको स्थिरता पनि थिएन, जुन राजनीतिक सङ्क्रमणकाल समाप्त भएको अवस्था पनि थिएन। अहिले हामीले चाहिँ राजनीतिक सङ्क्रमणकाल चाहिँ समाप्त गरेका छौँ र अब हामी अहिले यो मुलुकको निर्माणको चरणमा छौँ। यो मुलुकको सम्पन्नता ल्याउनको निम्ति हामी लागिरहेका छौँ।
4 equal, 4-4,
त्यस कारण चाहिँ प्रधानमन्त्री त्यही ढङ्गले आफ्नो काम अगाडि बढाउनुहुन्छ। यसमा कसैलाई पनि शङ्का र कसैले चाहिँ कुनै दुविधा, कुनै खालका चाहिँ यस्ता भ्रामक प्रचारले कोही पनि प्रभावित नभइदिन म चाहिँ अनुरोध गर्छु।
धन्यवाद।
धन्यवाद।
हामीसँग यति बेला प्रदेश सभाका सदस्य माननीय बसन्त घरती मगर हुनुहुन्छ र तपाईँलाई हाम्रो यो कार्यक्रममा स्वागत छ।
10 14, 10-14,
धन्यवाद।
खास गरेर अहिले हामीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बिरामी भएर सख्त अवस्थामा छन्, बेडमा छन्, उपचार गराइरहेका छन्।
11 14, 11 14,
तर केही अनलाइन खबरहरूले र सामाजिक सञ्जालहरूमा उनका बारेमा अफवाह फैलाइएको छ। केही अनलाइनहरूले त उनको मृत्यु भयो, श्रद्धाञ्जली दिन पर्ने बेला भयो भनेर पनि भने। साँच्चै यस्तो अफवाह फैलाइरहँदाखेरि राज्यले कुन दृष्टिकोणले हेर्छ?
12 14, 12 14,
पहिलो कुरा, अब नेपाली समाजको अहिलेको अवस्था विशेषता हेर्दाखेरि, सामाजिक सञ्जालहरूको अवस्था हेर्दाखेरि अलिकति गलत दिशातिर नेपाली समाज अगाडि बढिरहेको र मान्छेको दृष्टिकोण चाहिँ अलिक गलत ढङ्गले चाहिँ विकास भइरहेको र हरेक विषयलाई नकारात्मक ढङ्गले मात्रै बुझ्ने, हरेक विषयलाई नकारात्मक रूपमा मात्र पेस गर्ने यो दृष्टिकोणको विकास भइरहेको छ।
13 14, 13 14,
यो सबभन्दा समाजशास्त्रीय हिसाबले यो ठिक होइन। दोस्रो कुरा के हो भने अब प्रधानमन्त्रीको, सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा जो कुरा आइरहेको छ मिडियामा, यो सबैभन्दा दुर्भाग्य, सबैभन्दा नेपालको इतिहासमै सायद कुनै पनि प्रधानमन्त्रीलाई यस्तो श्रद्धाञ्जली भनिएको थिएन, जुन हस्पिटलमा उपचारार्थ भइरहेको अवस्थामा चाहिँ यो के हो भने सरकारको प्रशासनिक हिसाबले सरकारले यस्ता सामाजिक सञ्जालहरूलाई अथवा सञ्चार क्षेत्रलाई सरकारले अलि ठिक ढङ्गले चाहिँ कमान्ड कन्ट्रोल गर्न नसकेको जस्तो देखिन्छ।
15 14, 15 13,
किनभने सरकारले टाइट तरिकाले, सरकारले चाहिँ कडाइ तरिकाले सञ्चार क्षेत्रलाई लिने हो भने, नियमन गर्ने हो भने, नियन्त्रण गर्ने हो भने स्वाभाविक रूपमा के हो भने यो देशमा राज्य छ, यो देशमा शासन छ, सुशासन छ र साँच्चै भन्ने हो भने यो देशमा अहिले चाहिँ कम्युनिस्ट शासन चलिरहेछ भन्ने अनुभूति चाहिँ दिनुपर्ने हो। तर त्यसमा चाहिँ अलिकति थोरै प्रशासनिक हिसाबले हामीले लोकतन्त्र भन्ने, तर लोकतन्त्रको नाममा थोरै जनतालाई स्वतन्त्रता दिँदाखेरि, जनतालाई चाहिँ अलिकति बोल्ने मौका दिँदाखेरि अलिक अराजकतातिर जाने यो जो ट्रेन्ड देखिएको छ, यो लोकतन्त्रमा देखिए, लोकतन्त्रको रूपमा देखिएको यो अराजकता हो, अराजकतन्त्र हो। यसले गर्दाखेरि अहिले शासनमा कम्युनिस्टहरूको शासन व्यवस्था फेलियर छ भन्ने पुष्टि गर्नको निमित्त पनि उनीहरूले कतिको दम छ भनेर चाहिँ चेक गरिराखेको छ। कहीँ न कहीँ अन्तर्राष्ट्रिय स्तरबाट पनि अब खेलहरू खेलिएको छ, राष्ट्रिय स्तरमा खेलहरू खेलिएको छ। सञ्चार क्षेत्रमा हेर्ने भने विशेष गरेर सामाजिक सञ्जालमा यो जुन गरिएको छ यसलाई तुरुन्तै सरकारले एक्सन लिनुपर्छ र तुरुन्तै सरकारले यो माथि कारबाही गर्नुपर्छ र सामाजिक सञ्जालमा भएका अराजकताहरू, सामाजिक सञ्जालमा भएका स्वच्छन्दताहरू, सामाजिक सञ्जालमा भएका स्वतन्त्रताको नाममा दुरुपयोगहरू जो गरिएका छन् यसलाई तत्काल सरकारले चाहिँ कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। अन्यथा सरकारलाई फेलियर बनाउने योजना रणनीतिक हिसाबले अगाडि बढेको देखिन्छ।
यसो हेरिरहँदाखेरि तपाईँ पनि सरकारको पक्षको एउटा सांसद हुनुहुन्छ, किन कारवाही गर्न सके छैन, किन त्यस्तो भइरहेछ भन्ने के जवाब छ तपाईँको?
होइन, यसको कुरा के भने म एउटा जनप्रतिनिधिको हिसाबले म एउटा स्वाभाविक रूपमा चाहिँ अहिलेको सत्तापक्षको सांसद हुनुको नाताले पनि म के भन्छु भने अहिले सरकारले एक्सनको प्रक्रिया अगाडि बढाइरहेको छ, अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेको छ। यो अनुसन्धान गर्ने एक दुईवटा केही व्यक्तिहरू पनि अब छोपिएको भन्ने मिडियामा आएको छ। त्यसले गर्दा यो सरकार चाहिँ गम्भीर छ र सरकारले गम्भीरतापूर्वक यसको प्रधानमन्त्री जस्तो सम्माननीय व्यक्तित्वमाथि जो अपमान गरिएको छ यो सरकारमाथिको अपमान हो, सरकारमाथिको चाहिँ श्रद्धाञ्जली हो। यसले गर्दाखेरि यो निकै अराजकता छ, निकै उच्छृङ्खल छ र यसलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति सरकारले गम्भीरतापूर्वक तुरुन्तै छिटोभन्दा छिटो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि म तुरुन्तै फर्किन्छु भन्नुभएको छ। तत्काल मन्त्रीपरिषदको बैठक बसेर तुरुन्तै यसको बारेमा कडा कदम चाल्ने भन्ने मैले बुझेको छु।
धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरती मगर हुनुहुन्छ। खास गरेर अहिले हामीले नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली बिरामी भएर हस्पिटलमा उपचार गराइरहेका छन्। उनका बारेमा फेसबुकहरूमा इन्डिभिजुअल व्यक्तिहरूले अथवा एकदमै नराम्रो कुराहरू हल्ला फैलाइरहेका छन्। केही अनलाइन पत्रिकाहरूले, अनलाइन मिडियाहरूले उनका बारेमा गलत सञ्चार गरिरहेका छन्। यसका बारेमा के बुझ्नुभएको छ यहाँले?
अहिले नेपाली समाजमा के विकास भएको छ भने हरेक कुरा नेगेटिभ रूपले मात्रै बुझ्ने, नेगेटिभ कुरा मात्रै सोच्ने, सरकारमा जो गएको छ उसको राम्रो पक्ष केही पनि नदेख्ने, नराम्रो कुरा राख्ने, उल्लेख गर्ने हुँदा हुँदा त अहिले एउटा बिरामी सरकार प्रमुख बिरामी परेको अवस्थामा उहाँ बिरामी हुनुहुन्छ, उपचारको क्रममा हुनुहुन्छ, रिकभर पनि भइरहेको छ, उहाँलाई चाहिँ मर्यो बित्यो भनेर यस्तो अनर्गल यो प्रचार सम्म गर्न यो पुगेको छ। यो चाहिँ अत्यन्त दुःख लाग्दो, अत्यन्त चाहिँ नराम्रो कुरा जस्तो लाग्छ मलाई।
किन सरकारले यस्ता व्यक्तिहरूलाई, यस्ता मिडियाहरूलाई कारवाही गर्न सक्दैन? यो बहुमतको सरकार, त्यसमा पनि दुई तिहाईको बहुमतको सरकार हुँदाखेरि पनि आफ्नो सरकार प्रमुखमाथि लागेको यो लान्छनालाई किन हटाउन सक्दैन, किन कारवाही गर्न सक्दैन भन्ने लाग्छ यहाँलाई?
यस्तो अनर्गल कुराहरू गर्दा, यस्तो एउटा दुःख लाग्दो कुराहरू गर्दाखेरि पनि सरकारले अझ केही गरेको छैन। यस्ता नचाहिँदा कुराहरू राख्ने गर्ने व्यक्तिहरूप्रति कारबाही हुनुपर्छ भन्ने मलाई लाग्दछ। अब कारबाही सरकारले गर्ला, कारबाही हुनुपर्छ मलाई लाग्दछ।
धन्यवाद। यति बेला हामीसँग महेन्द्र प्रसाद पाण्डे हुनुहुन्छ। उहाँ विशेष त कानुनका विद्यार्थी पनि हुनुहुन्छ, न्यायसँग सम्बन्धित पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि काम गरिरहनु भएको छ। र मैले महेन्द्रजीलाई खास गरेर सोध्न खोजेको कुरा के भने, अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बिरामी भएर अस्पतालमा उपचार गरिरहेका छन्। केही व्यक्तिहरूले आफ्नो फेसबुकको वालमा र केही सञ्चार माध्यमहरूले, केही तपाईँका यो अनलाइन मिडियाहरूले उनका बारेमा अनर्गल प्रचार गरिरहेका छन्। यसका सन्दर्भमा तपाईँको विचार के हो?
यो के भन्दाखेरि कसैको व्यक्तिको विरुद्धमा अनर्गल प्रचार गर्नु, व्यक्तिको विरुद्धमा सामाजिक सञ्जालहरूको उपयोग गर्नु, यो चाहिँ के भन्दाखेरि प्रचलित नेपाल कानुनका विरुद्धका कुरा हुन्। हामीसँग हिजो त थिएन, अहिले हामीसँग साइबर सम्बन्धी कानुनहरू पनि छन्। त्यो साइबर लले त्यसलाई रेगुलेट गर्न सक्छ यदि सामाजिक सञ्जाललाई अथवा अनलाइन मिडियालाई कसैले दुरुपयोग गर्छ भने। र यो व्यक्ति विरुद्धको कसुर पनि हो, यो गाली बेइज्जतीको कसुर पनि हो। त्यसकारणले यस्ता कुराहरूलाई रेगुलेट गर्नुपर्छ, यस्ता कुराहरूलाई हतोत्साही गर्नुपर्छ। किनभने सामाजिक सञ्जालबाट एउटा त्यो अनग्रल खालका भ्रमात्मक कुराहरू प्रचार प्रसारलाई नियमन गर्नुपर्छ।
यो अब अनलाइन खबरलाई त कारबाही होला, तर व्यक्तिले आफ्नो फेसबुकको वालमा राखिरहँदा त्यसलाई के कारबाही हुनसक्छ?
त्यसलाई पनि कारबाही हुने कानुन छ, त्यसलाई पनि कतिपय मुद्दा पनि चलेका छन् बेला बेलामा, त्यसलाई गर्न सक्छ। व्यक्तिका फेसबुक सामाजिक सञ्जाल छ, त्यसलाई पनि दुरुपयोग गर्न पाइन्न, ट्विटरलाई पनि दुरुपयोग गर्न पाइन्न।
अहिले प्रधानमन्त्रीमाथि यो कुरा भइरहँदाखेरि, उनी जिउँदै रहँदाखेरि पनि श्रद्धाञ्जली दिने नेपाली समाज, केही त्यस्ता व्यक्तिहरू, यसले के सङ्केत गर्छ भन्ने ठान्नुहुन्छ यहाँले?
यो के भन्दाखेरि अब यो मुलुकको त्यो राम्रो एउटा मुलुक एउटा सकारात्मक दिशातिर मान्छेको मनोग्रन्थि नगइराखेको एउटा दृष्टान्त हो।
अब हामीले नेपाली समाजलाई कसरी बुझ्ने त? अब सामान्य व्यक्तिलाई पनि हामीले छरछिमेकमा रहँदा, आफन्ती हुँदाखेरि, आफन्तमा बिरामी हुँदाखेरि हामीले उहाँहरूलाई दिने भनेको सुस्वास्थ्य मङ्गलमयको कामना गर्ने हो। अहिले त त्यस्तो प्रवृत्ति त देखिएन।
यो हाम्रो सामाजिक जुन सद्भाव छ, यो सामाजिक सद्भाव खलबल्याउने एउटा प्रवृत्ति हो। यो यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्न। अहिलेको आधुनिक प्रविधिमा प्रविधिलाई नियन्त्रण गर्न सकिन्न, तर नियमन गर्न सकिन्छ। नियमन गर्ने कानुन पनि छ हामीसँग, नभएको पनि होइन, यसलाई थप पनि गर्न सकिन्छ। मलाई लाग्छ अहिलेकै मुलुकी ऐनमा को फौजदारी संहितामा पनि यस सम्बन्धी केही कुराहरूको हामी प्रबन्ध गरे पनि छौँ। यसलाई अपराधीकरण गरेर लैजान सकिने हामीसँग कानुन पनि छ। तर के हो भन्दाखेरि कानुन हुँदैमा त्यो प्रभावकारी छैन। त्यसको प्रभावकारी कार्यान्वयनको लागि राज्य संयन्त्र लाग्न पर्यो, राज्य संयन्त्रले त्यसलाई उ गर्न पर्यो। के भन्दाखेरि यो सामाजिक सञ्जालको प्रयोगलाई एउटा मोनिटरिङ गर्न, एउटा नियमन गर्न अब यो सामाजिक युट्युब खास गरी पछिल्लो समयमा युट्युबमा अश्लील सामग्रीहरू पनि आइराखेर यसले नेपाली समाजलाई बिगारिराखेको छ। नेपाली खास गरी नेपाली युवा समाजमा बिगारिराखेको छ। पछिल्लो पटक यो समाजमा यो यौन दुर्व्यवहारका कुराहरू, यौन दुराचारका कुराहरू बढ्नुमा यसलाई पनि कारण मानिएको छ। त्यसकारणले पनि यसलाई नियमन गर्न आवश्यक छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
हुन्छ दर्शकवृन्द, यति बेला हामीले नागरिकदेखि नेतासम्मका कुराहरू सुन्यौँ। खास गरेर नेपालका प्रधानमन्त्री बिरामी भइरहँदा, उनी उपचार गरिरहँदा र उनका विषयमा भइरहेका अनर्गल प्रचारका सन्दर्भमा आम नागरिकहरूको भनाइ के रह्यो, नेताहरूको सोचाइ र भनाइ के रह्यो भन्ने विषयसँग केन्द्रित रहेर यो घुम्दै फिर्दै कार्यक्रममा हामी रह्यौँ। र यो कार्यक्रमका साथ श्रीनगर अनलाइन मिडियाका प्रड्युसर मनिष पन्त र म कार्यक्रम सञ्चालक डिबी गुरुङ पनि बिदा माग्छु। हस्त नमस्कार।
नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला।